क्यान्सर भनेपछि अब पहिले त अब हाम्रो जमानामा भनौँ न क्यान्सर त अब गई गुज्रेकै थियो, औषधि पनि त्यतिको धेरै थिएन, अब ट्रिटमेन्ट भन्ने त ऊ भएन, इन्भेस्टिगेसनदेखि लिएर डायग्नोसिस गर्न नेपालमा त डायग्नोसिस गर्न पनि गाह्रो हुन्थ्यो। तर अब आएर चाहिँ क्यान्सर चाहिँ अब सुरुको अवस्थामा हामीले भेट्टाउन सकियो भने यसलाई चाहिँ हामीले निको नै पार्न सकिन्छ। सुरुको अवस्थामा भन्नाले प्रायःजसो खास गरेर अझ हामीले महिलाहरूको कुरा गऱ्यौँ भने जस्तो ब्रेस्ट क्यान्सर भनौँ, ओभरीको भयो, पाठेघरको क्यान्सर, अब यिनीहरू चाहिँ हामीले निको तुल्य नै हामीले गर्न सक्छौँ सुरुको अवस्थामा आयो भनेदेखि। र अरू अरू पनि अब चाहिँ विभिन्न स्टेज अनुसार जान्छ हैन। सुरुको स्टेजमा हो भने 90-95% हुन्छ भने लास्ट स्टेजमा गएर त्यो चाहिँ अब 4-5 वर्षको हिसाबमा 12-13% चाहिँ जान सकिन्छ। अब यो क्यान्सरकै कुरामा अब नेपालको अवस्था कस्तो छ भन्दाखेरि चाहिँ अब यहाँ हामी दुई किसिमको चाहिँ थट छ भनौँ न। एउटा चाहिँ हामी डाक्टरहरूले आफ्नै अनुभवबाट गरेको एउटा तथ्याङ्क र अर्को चाहिँ डब्लुएचओले गरेको तथ्याङ्क। डब्लुएचओकोले चाहिँ 30-32 हजार भनेर भन्छ, तर हामीहरूको हिसाबले चाहिँ 50-60 हजार चाहिँ हुनुपर्छ डाक्टरहरूको हिसाबले। अब कारण के छ भनेदेखि अब तथ्याङ्क भनेको सबै ठाउँबाट चाहिँ रेकर्ड चाहिँ हुँदैन हैन। हामी चाहिँ प्रायःजसो रेकर्ड गर्ने चाहिँ ठुल्ठुलो हस्पिटलबाट हो, गाउँतिर कति डायग्नोसिस नभएर पनि गइराखेको हुन्छन्। त्यसले गर्दाखेरि डब्लुएचओकोलाई चाहिँ हामीले पुरै नै अथेन्टिक मान्न सकिँदैन र हामीहरूको हिसाबमा चाहिँ 50 देखि 60 हजार हो। र त्यसमा पनि अब कुन कुन प्रकारको क्यान्सर बढी हुन्छ भनेर हिसाब गऱ्यो भने अब पहिलो कुरो त फोक्सोको क्यान्सर नै हो लोग्ने मान्छेमा फोक्सोको क्यान्सर भयो, त्यसपछि अनि पेटको क्यान्सर हुन्छ, अनि अब प्रोस्टेटको अहिले भइराखेको छ, अनि हड्डीको, ब्लडको, हैन, नोडहरूको त्यस्तो किसिमले जान्छ। अब महिलाहरूकोमा कुरा गऱ्यो भने अब चाहिँ पहिले चाहिँ पाठेघर भन्ने थियो, अब चाहिँ पाठेघर भन्दा पनि अब ब्रेस्ट क्यान्सर स्तनको चाहिँ बढी चाहिँ अलि देखिरहेछ। कारण के भनेदेखि पाठेघरको चाहिँ अहिले यो जुन प्याप स्मियर गर्ने त्यो टेस्टले गर्दाखेरि सुरुको अवस्थामा भेटिने भएको हुनाले त्यो चाहिँ अलिकति तल झऱ्यो भनौँ न। तल झर्ने मतलब चाहिँ त्यसको चाहिँ अब डायग्नोसिस चाँडै हुने र चाँडै नै अब निको पार्न सकिने अवस्थामा भएको हुनाले त्यसको इन्सिडेन्स चाहिँ अब 1 नम्बरबाट 2 नम्बरमा झरेको त्यो चाहिँ राम्रै अवस्था हो। अब त्यसपछि अब फोक्सोको क्यान्सर महिलाहरूमा पनि छ, अब ओभरी क्यान्सर भयो, यस्तो किसिमले चाहिँ नेपालको ट्रेन्डमा चाहिँ जान्छ। अब संसारको हिसाब नै गर्ने हो भने अझ पनि 1 नम्बरमा त फोक्सोको क्यान्सर नै हुन्छ ओभरअल गर्दाखेरि, अनि त्यसपछि आउने चाहिँ ब्रेस्ट क्यान्सर भयो, यस्तो किसिमले चाहिँ जान्छ। त्यो चाहिँ अब भन्न गाह्रो छ। उपचारको पहुँच भन्नाले अब कति त अब ढिलो अवस्थामै थाहा हुन्छ। अब सहरमा हुनेहरू कतिजनाको चाहिँ के छ भने यो अलिकति भइहाल्छ नि अब भनेर भने, जस्तो पेट भने ग्यास्ट्रिक हो भनेर भन्यो, अनि आफै बजारमा औषधि गएर किन्ने के के गर्ने होइन, त्यस्तो किसिमले हो। र पहुँच भन्नाले चाहिँ अब पहिलोभन्दा त पहुँच छ नै जस्तो लाग्छ मलाई। खास गरेर जुन यो सरकारले अलिकति क्यान्सरको लागि ट्रिटमेन्ट हुँदा अरूलाई पनि दिइराखेको छ र क्यान्सर रोगको लागि जुन औषधि उपचारको लागि जुन सुविधा दिएको छ त्यसले गर्दाखेरि पनि अहिले धेरैजसो बिरामीहरू इभन गाउँबाट हाम्रो अब हुम्ला जुम्लातिरबाट पनि स्याङ्जाबाट भनौँ पूर्व एकदम अनकन्टा ठाउँबाट आउने मान्छेहरू पनि छन्, उनीहरू आएर औषधि चाहिँ गरेको चाहिँ पाइएको छ। त्यसकारण अब पहुँच चाहिँ छ भनेरै सम्झनु पर्यो हामीले सुविधाको अनुसार। अब लक्षण भन्नाले चाहिँ क्यान्सरको यही लक्षण भन्ने छैन। जस्तो अब टिबीको भनौँ न होइन, खोकी लाग्ने, अनि त्यहाँबाट खकारमा रगत आउने, बेलुका ज्वरो आउने, पसिना आउने, त्यस्तो भयो भने टिबी भयो भनेर भन्छन्। अब क्यान्सरको चाहिँ त्यस्तै लक्षण चाहिँ छैन। तर के भन्छ भनेदेखि चाहिँ अब डब्लुएचओले चाहिँ यता 7वटा चाहिँ लक्षणहरू निकालेको छ। यदि त्यो मध्ये कुनै लक्षण आफूलाई छ भने अनि त्यो शङ्का गरेर डाक्टर कहाँ जाने भनेर चाहिँ भन्छन्। जस्तो अब पहिलो कुरो त अब खोकी लाग्यो होइन, खोकी लाग्यो त्यो 2-3 हप्तासम्म निको भएन, त्यो भयो आयो भने त्यस्तो भयो, खोकी निको नहुने खोकी भयो, अनि धोद्रो स्वर हुने भयो होइन, अथवा स्तन अथवा कतै चाहिँ गिर्खाहरू आउने र अर्थात् चाहिँ रगत आउने, कुनै ठाउँबाट चाहिँ रगतहरू बग्ने र कुनै निको नहुने घाउ भयो। अनि कतै चाहिँ मोल भन्छन्, त्यो कालो कोठीहरू त्यस्तो हुने त्यो भयो। अनि अब जस्तो ग्यास्ट्रिक भन्छ होइन, इन्डाइजेसन अपच हुने, अनि बाउल चाहिँ इरेगुलर हुने, अनि यो लक्षणहरू त्यस्तो भयो भने बाउल इरेगुलर भन्नाले भने कहिले चाहिँ कब्जियत मात्रै हुने, कहिले चाहिँ दिशामा चाहिँ पखाला लाग्ने, त्यस्तो किसिमको भयो भने यो लक्षणहरू भयो भने चाहिँ हामीले चाहिँ क्यान्सरको शङ्का हो कि भनेर, क्यान्सर नै हो भन्ने कुरा होइन, तर क्यान्सर शङ्का हो कि भन्ने हिसाबले चाहिँ हामीले चाहिँ पठाउने, त्यो चाहिँ डाक्टर कहाँ गएर सल्लाह लिनु चाहिँ राम्रो हुन्छ। अब यो क्यान्सरको चाहिँ कस्तो छ भने अब औषधि त अब कति चाहिँ धान्न सक्ने पनि छन्, कतै नसक्ने पनि छन् होइन। अब यहाँ अब कुन ठाउँमा गर्यो होइन, कस्तो ठाउँमा गर्छ, कुन हिसाबले गरिन्छ, कुनै कुनै औषधिहरू सरकारले दिएकोमा चाहिँ भ्याउन सकिन्छ, जुन 1 लाखको सुविधा दिएको छ, अब सरकारले चाहिँ 1 लाख दिएको छ र आजकल चाहिँ विभिन्न प्रदेशहरूमा चाहिँ प्रदेशहरूले छुट्टै दिने गरेको छ। अब कतिवटा प्रदेशले सुरु गर्यो, अब काठमाडौँ बागमती प्रदेशले चाहिँ 2 वर्ष जति भयो 50,000 दिन्छ, भनेपछि 1.5 लाख भयो। यदि कोही मान्छे बागमती प्रदेशको हो, नागरिकता यहाँ छ भने उसले 1.5 लाख पायो। त्यो बाहेक फेरि नगरपालिका र वडाहरू उनीहरूले छुट्टै आफ्नै हिसाबले पनि दिने चलन छ। भनेपछि 1.5 लाखमा चाहिँ अब राम्रोसँग गर्न सकियो भने जस्तो अब पाठेघरको त्यो पुरा ट्रिटमेन्ट गर्न सकिन्छ, स्तनको क्यान्सरको एउटा रिजनेबल केमोथेरापी जुन स्टेज अनुसार पनि जान्छ होइन, त्यो अनुसार हामीले त्यसको पनि गर्न सक्छौँ। अब ओभरीको भन्छ त्यो पनि गर्न सक्छौँ होइन, हामीले फोक्सोको पनि हामीले गर्न सक्छौँ। तर अब औषधि चाहिँ कतिसम्म महँगो छ भने त्यसो लिमिट नै छैन। अब अहिले नेपालमा पाएकोहरूमा चाहिँ एक डोजको 5 लाखसम्मको चाहिँ छ, अरू चाहिँ यहाँ आइपुगेको छैन, अरू धेरै महँगो महँगो पनि छन्। तर नेपालमा आएको मध्येमा चाहिँ अहिलेसम्म एक पटकको एक साइकल भनौँ, एक पटक दिँदाखेरि 5 लाखसम्मको चाहिँ औषधि चाहिँ एभाइलेबल छ। र त्यो कारण के हो भने पहिला पहिला चाहिँ अब अघि नै हामीले कुरा गऱ्यौँ, जुन सुविधा नभएको हुनाले थाहा हुँदाखेरि नै लास्ट स्टेजमा हुन्थ्यो होइन, लेट लास्ट स्टेज नभनौँ, लेट स्टेजमा, जब कि उसलाई अपरेसनले पनि नहुने र औषधि गरेर पनि निको नहुने। त्यस्तो भएपछि के गर्थ्यो भनेदेखि अब पैसा नभएको होइन, हामीसँग पैसाको समस्या छ, आर्थिक समस्या छ भनेपछि अब किन गर्ने त, निको नहुने भएपछि हामीले के अननेसेसरी किन खर्च गर्ने भन्ने त्यो एक सोच हुन्थ्यो। अब अहिले चाहिँ के छ भने कमसेकम अब सरकारले दिएको सुविधा छ भने अब हामी कोसिस गरौँ न त भन्ने त्यो ग्रुप पनि अहिले आइराखेको छ। त्यसले गर्दाखेरि अहिले औषधि गर्नेहरूको सङ्ख्या चाहिँ बढी छ। कमसेकम 1.5 लाख रुपियाँ पाउँछ भने गरौँ न त, के कसको भाग्यमा के लेखेको छ होइन, ठिक हुनसक्छ र त्यस कारणले चाहिँ ट्राई गरौँ भन्ने पनि छ। र अर्को चाहिँ के भइराखेको छ भने पहिले पहिले हाम्रो यो सोसियल मिडियाहरू थिएन अथवा मिडिया नै थिएन, जम्मा रेडियो नेपाल र नेपाल टेलिभिजन थियो। अहिले त अब हजारौँ भइसक्यो मिडियाहरू र त्यसले गर्दाखेरि के भयो भने अलिकति सचेत मान्छेहरू चाहिँ सचेत भइरहेको छ। अझ फेसबुक भन्ने, ट्विटर भन्छ, के के भन्छ नि होइन, सोसियल मिडियाहरूमा पनि आउँछ र त्यसले गर्दाखेरि अलि मान्छेहरू चाहिँ कन्सियस भएको छ। हाम्रो क्यान्सरको लागि पनि हामीले यो चाहिँ अर्ली स्टेज अघि कुरा यो भयो भने यसो यसो गर्नु होइन, त्यो भनेको हुनाले अब यही हस्पिटलकै हाम्रो यो नेसनल हस्पिटलकै कुरा गर्दाखेरि सुरुमा हामीले हस्पिटलमा चाहिँ ब्रेस्टको एउटा एक्जाम्पल दियौँ, ब्रेस्ट क्यान्सरको, स्तनको क्यान्सरको 3 या स्टेज 3 या 4 मा आउँथ्यो। अब 7-8 वर्षपछि हामीले स्टडी गर्दाखेरि अहिले स्टेज 2 या 3 मा, कुनै कुनै स्टेज 1 मा पनि आएको छ। भनेपछि स्टेज चाहिँ धेरै फरक पर्यो। त्यसमा चाहिँ अब 3को पनि लेभल हुन्छ होइन, 4मा चाहिँ अब निको नहुने, अपरेसन गर्न नसक्ने अवस्थाको। अब 2-3 मा के हुन्छ भने पहिले अब के चाहिँ अपरेसन गरेर औषधि गर्ने, रेडिएसन गर्ने, अथवा त्यसलाई चाहिँ डाउन स्टेजिङ भन्छ, पहिले औषधि दिएर घटाउने अनि गर्ने। त्यो गर्दाखेरि चाहिँ र यो प्रिभेन्सनमा चाहिँ आजकल अर्को के भइसक्यो भने धेरै नै अवेर आइसक्यो नि, र त्यसले गर्दाखेरि पनि सुरुको अवस्थामा चाहिँ भेटिएको कारण यो पनि हो।
सानो गिर्खा हुने बित्तिकै मेरो चाहिँ यस्तो भएको छ भन्ने चाहिँ आउँछ, अनि त्यसमा यदि भएको नभएको पनि थाहा हुन्छ। मुख्य कुरो त यसमा अब खानेकुरा हो, एउटा त लक्षणहरूको कुरा। अब खानेकुरामा चाहिँ अब बेसिकल्ली हामीले के भन्छ, अति गर्नु अतिसार नगर्नु भन्छ नि। अब खाना चाहिँ सबैले खान्छौँ होइन। अब मुख्य कुरो चाहिँ चुरोट खानु भएन, एक नम्बर चाहिँ चुरोट खाने हुँदैन। अब ड्रिङ्क्स भनेको अब मोडरेट कहिले कहिले खाने अर्कै कुरा भयो। खानाहरूमा चाहिँ धेरै बोसो भएको मासुहरू नखाने र डेली हामीले जुन यो आगोमा पोलेको मासु भन्छ नि, अब त्यस्तो चिजहरू धेरै चाहिँ नखाने। अनि यो जङ्क फुडहरू आर्टिफिसियल राखेको र प्रिजर्भेटिभ राखेको चिजहरू नखाने, यो चिजहरूबाट चाहिँ हामीले धेरै बच्नुपर्ने हुन्छ सारांशमा भन्नुपर्दाखेरि। अर्को चाहिँ अब यो UICC भन्छौँ, युनियन अगेन्स्ट इन्टरनेसनल कर्पोरेसन भनेर। यसले के गरेको छ भने हरेक वर्ष वर्ल्ड क्यान्सर डे भनेर 4 फेब्रुअरीलाई मानेको छ र हरेक वर्ष उनीहरूको एउटा चाहिँ थिम हुन्छ र अहिले चाहिँ क्लोज the care gap भनेर त्यो निकालेको छ। र यिनीहरूको चाहिँ मेन उद्देश्य के हो भने क्यान्सरको लागि होइन, क्यान्सरको एउटा चाहिँ अवेरनेस, जुन अघि हामी कुरा गऱ्यौँ, अवेरनेस गर्ने, जनचेतना जगाउने, अनि त्यसपछि अब यसको रोकथाम भयो, निदान भयो, डायग्नोसिस अनि ट्रिटमेन्ट, यसमा चाहिँ हामीले फोकस गरेर चाहिँ जनतासम्म चाहिँ हामीले पुर्याउने कि यो सुविधाहरू छ, यस्तो छ, त्यस्तो छ भनेर त्यो गर्ने र हरेक वर्ष एउटा एउटा थिम लिएर आउँछ, त्यसले चाहिँ गर्ने कुरा हो। र हामीहरूले पनि अब टाइम टाइममा यहाँ चाहिँ हामी क्याम्पहरू गर्छौँ र गाउँ गाउँमा गएर हामीले चाहिँ अवेरनेस कुराहरू गर्छौँ। पाठेघर र ब्रेस्टमा हामी बढ्ता फोकस गरेका छौँ, किनभने यो दुइटै सुरुको अवस्थामा भेटायो भने यो निको तुल्य हुन्छ। र सिम्पल कुरा हो, ब्रेस्ट पनि कसरी यसो बिरामीलाई हामी आफैले नै गएर सिकाइदिन्छ र आफैले छाम्ने गर्छ, महिनामा एकचोटि कसरी छाम्ने के गर्ने, शङ्का लाग्यो भने आऊ भनेर भनिदिन्छौँ। र पाठेघरको प्याप स्मेयर या VIA भन्ने छ, त्यो गर्न जाँदाखेरि चाहिँ हामीले प्रायःजसो ब्रेस्ट स्तन चाहिँ कसरी एक्जामिनेसन गर्ने, आफ्नो स्तन आफैले गर्ने भनेर त्यो पनि गर्छौँ। र हामीले रोटरीबाट केही इक्विपमेन्ट्सहरू पाएका छौँ ब्रेस्ट क्यान्सर डिटेक्ट गर्ने पनि, त्यो पनि लिएर गएर स्पटमै गएर हामीले चाहिँ त्यो चाहिँ गर्ने गरेका छौँ।